भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने लक्ष्यका साथ उडान विस्तार तथा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरू आकर्षित गर्ने नयाँ रणनीति अघि सारिएको राससले जनाएको छ। रासस अनुसार विमानस्थल प्रशासनले आगामी हिउँदे तालिकादेखि अन्तर्राष्ट्रिय उडानको संख्या उल्लेखनीय रूपमा बढाउने तयारी गरेको जनाएको छ। विमानस्थलले दिएको जानकारी अनुसार हाल सीमित रूपमा सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय उडानलाई व्यवस्थित र नियमित बनाउनेतर्फ विशेष पहल भइरहेको छ। गर्मी यामदेखि उडान संख्या वृद्धि गर्ने लक्ष्य राख्दै विभिन्न वायुसेवा कम्पनीहरूसँग समन्वय भइरहेको जनाइएको छ।
अहिलेसम्म थाई एयर एसिया मार्फत मुख्यतः बौद्ध धर्मावलम्बीलाई लक्षित उडान सञ्चालन हुँदै आएको छ। हिउँदे तालिकामा सातामा दुई पटक भइरहेको उक्त उडानलाई आगामी दिनमा अझ विस्तार गर्ने तयारी भइरहेको विमानस्थलले जनाएको छ। लुम्बिनी र गया जस्ता बौद्ध सर्किट जोड्ने उडान विस्तारले धार्मिक पर्यटनमा थप टेवा पुग्ने अपेक्षा गरिएको छ। यसैबीच विमानस्थलको प्रभावकारी उपयोगका लागि फिफ्थ फ्रिडम उडान अवधारणा पनि अघि सारिएको छ। यसअनुसार विदेशी वायु सेवा कम्पनीहरूले भैरहवालाई ट्रान्जिट बिन्दु बनाउँदै तेस्रो देशसम्म उडान सञ्चालन गर्न सक्नेछन्। उदाहरणका लागि फ्लाइ दुबई एयरले दुबई भैरहवा तेस्रो देश मार्गमा उडान सञ्चालन गर्ने सम्भावना रहेको उल्लेख गरिएको छ। यसका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले आवश्यक नीतिगत तथा प्राविधिक तयारी अघि बढाइसकेको छ। यस सम्बन्धमा छिटै मन्त्रिपरिषदबाट निर्णय हुने अपेक्षा गरिएको छ। साथै अन्तर्राष्ट्रिय उडानलाई नियमित र भरपर्दो बनाउन नेपाल वायुसेवा निगमको एउटा जहाज भैरहवामा बेस राख्ने तयारी पनि भइरहेको छ। यस कदमले उडान सञ्चालनलाई थप सहज बनाउने विश्वास गरिएको छ। हाल वैदेशिक रोजगारीमा रहेका नेपालीको आवागमन सहज बनाउन चार्टर उडान सञ्चालन भइरहेका छन्। कुवेत एयरवेजले कुवेत भैरहवा उडान मार्फत नेपालीलाई स्वदेश फर्काइरहेको छ भने साउदी अरबको दमामबाट पनि उडान अनुमति प्रक्रियामा रहेको जानकारी दिइएको छ। चार्टरसँगै नियमित उडानलाई पनि समान प्राथमिकता दिँदै निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरिएको छ। यस पहलले लुम्बिनी केन्द्रित धार्मिक पर्यटन प्रवर्धन गर्नुका साथै वैदेशिक रोजगारीमा जाने नेपाली नागरिकका लागि सहजता ल्याउने अपेक्षा गरिएको छ। साथै विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आए क्षेत्रीय आर्थिक गतिविधि वृद्धि।